भावना, जागृति, चेतना र प्रस्तुतिको सम्मिश्रण। एकल कविता वाचन।
नमस्कार। उज्यालो रेडियो नेटवर्कको कार्यक्रम एकल कविता वाचनमा प्राविधिक साथी सशेन्द्र गौतमसँगै म अच्युत घिमिरेको स्वागत छ। एकल कविता वाचन तपाई उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुन्न सक्नुहुन्छ। एकल कविता वाचनमा हामी हरेक हप्ता एक कवि लिएर आउँछौं, उहाँका कुराकानी सुन्छौं र उहाँका कविता पनि सुन्छौं। आज मसँग नुवाकोट विदुर घर हुनुभएका कवि सुरेश बादल हुनुहुन्छ। उहाँले फुड माइक्रोबायोलोजीमा एमएससी सकिसक्नु भएको छ र अगाडिदेखि नै धेरै लामो समयदेखि कविता लेख्नुहुन्छ। आज उहाँसँग कुरा गर्दै उहाँका कविताहरू सुन्छौं, सुनाउँछौं। सुरेशजी, तपाईँलाई स्वागत छ। तपाईँको घर नुवाकोट विदुर होइन?
हजुर हजुर।
के नगरपालिका भन्नुहुन्थ्यो अघि हामी पस्नुभन्दा अगाडि?
विदुर नगरपालिका वडा नम्बर 7 तुप्चे।
ए, दुप्चे चाहिँ ठाउँको नाम, तुप्चे ठाउँको नाम, विदुर नगरपालिका चाहिँ नगरपालिका भयो।
तुप्चे हजुर, नगरपालिका हजुर।
तपाईँको बसाइ काठमाडौँमा छ कि उतै छ?
बसाइ काठमाडौँमै छ हजुर।
काठमाडौँमा कहाँ बस्नुहुन्छ?
काठमाडौँमा मनमैजो।
मनमैजुमा।
हजुर
अब सन्दर्भ जोड्दा चाहिँ तपाईँलाई मैले चिनेको छैन, अब एकदम जिरोबाट सुरु भयो हाम्रो त।
हजुर
5 मिनट अगाडि स्टुडियोमा पस्नुभन्दा अगाडि भेट भयो, त्यति मात्रै हो।
हजुर
भेटाइदिनु भयो लेखक, लोकप्रिय लेखक सुबिन भट्टराईले।
हजुर
उहाँले कुरा गर्नुभएको थियो र राम्रो कविता लेख्ने कवि भनेपछि बोलाउनु त एकचोटि भनेर मैले बोलाएँ।
हजुर
धेरै जस्तो अब कार्यक्रममा छाइरहने अथवा धेरै कार्यक्रममा हिँड्नेलाई चाहिँ सञ्चारकर्मीको पनि आँखा पर्छ, ठ्याक्कै ए राम्रो कवि रहेछन् भन्ने थाहा हुन्छ।
हजुर
आफ्नो लाइनमा बस्ने तर कविता लेखिरहने कविलाई चाहिँ चिन्ने मौका पाएका हुँदैनौँ हामीले।
हजुर हजुर
आज चिन्न पाइयो। सुबिनजीलाई धन्यवाद र तपाईँलाई पनि चिन्न पाइएकोमा धन्यवादका साथ पहिला एउटा कविता सुनेर तपाईँको कविताको प्रशंसा गर्छौँ अनि मात्रै कुरा गर्छौँ।
हजुर। यो त्यो सुबिन दाईले नै मेरो यो कविता फेसबुकको वालमा देखेपछि सेयर गर्नुभएको कविता र उहाँलाई मन परेको र यही देखेर नै सायद हजुरलाई पनि यसको रिफर गर्नुभएको होला। मेरो कविताको शीर्षक छ मैले सहर छोडेको दिन। केही चुरोटहरू कम जल्लान् पहिले भन्दा, केही धुवाँ कम होला यहाँको आकाशमा, कुनै रुटको एउटा पुरानो माइक्रोबसको कुनै एउटा लुगा च्यात्ने साँघुरो सिट खाली होला, या कुनै चिया पसलको काठको टुल रित्तो होला, खै के के होला मैले सहर छोडेको दिन। केही जोर आँखाहरूले कुर्दैनन् होला पुरानो बस पार्कको गेटमा उभिएर, केही पानीपुरीहरू कम बिक्लान् न्यु रोडका सडक छेउमा, कसैको एउटा हात हावासँग हात मिलाउँदै एक्लै हिँडिरहला असनको गल्लीमा, केही ठाउँहरू खाली रहलान् बसन्तपुरका मन्दिर पेटीहरूमा, खै के के होला मैले सहर छोडेको दिन। आखिर आखिर केही नहुन पनि त सक्ला नि मैले सहर छोडेको दिन। बस पार्क छेउको पुलमा उभिएर पर परका गाडीहरू अरू कसैले पनि त गनिदेला, रत्न पार्क बाहिर उभिएर आउने जानेहरूले सोद्धा वीर अस्पताल उता छ भनेर अरू कसैले पनि त भनिदेला। आकाशको जुनसँग साँझमा आँखा जुदाउनेहरू अरू पनि त होलान्, फ्रुटीका रित्ता प्याकेटहरू कुल्चिएर फुटाउनेहरू अरू पनि त होलान्। किन केही फरक नपर्ला र मैले सहर छोडेको दिन? म फर्किन्न कि भनेर पसलेहरूले उधारो खाता पल्टाउँदै पल्टाउँदै मलाई रातभर याद गर्न सक्छन्। भाडा तिर्न आउला कि नआउला भनेर घरबेटीले मलाई रातभर फोन गर्न सक्छन्। सापट्टि तिर्ला कि नतिर्ला भनेर मेरा यारहरूले मेरो हालखबर सोध्न सक्छन्। म फर्किन्न कि भनेर मेरी प्रियसीले आँसुले तकियाहरू भिजाउन सक्छिन्। त्यसैले मलाई यो सहर छाड्नै मन लाग्दैन। माइक्रोको सिटले उधारेको सर्ट जस्तै उध्रिए पनि जिन्दगी, मन्दिर पेटीमा अडेस लाग्दा पाइन्टमा टाँसिएको चुइङ्गम जस्तै गरी टाँसिएरै बस्न मन छ मलाई यही सहरमा। धन्यवाद।
बडा राम्रो, बडा मिठो कविता रहेछ, साह्रै खुसी लाग्यो मलाई। यो मैले सुरुमा तपाईँले वाचन गर्दा त यो हिन्दी एउटा गीत सम्झेँ, पुरानी जिन्स और गिटार भन्ने, कलेज लाइफको व्याख्या हो कि भन्ने, त्यति मात्रै रहेनछ, त्योभन्दा अझ बढी कुरा रहेछ।
हजुर हजुर हजुर
मैले सहर छोडेको दिन मैले दोहोऱ्याएर वाचन गर्न चाहेँ, अनुमति दिनुहुन्छ?
हजुर एकदम दाजु।
केही चुरोटहरू कम जल्लान पहिले भन्दा, केही धुवाँ कम होला यहाँको आकाशमा, कुनै रुटको एउटा पुरानो माइक्रोबसको कुनै एउटा लुगा च्यात्ने साँगुरो सिट खाली होला वा कुनै चिया पसलको काठको टुल रित्तो होला, खै के के होला मैले सहर छोडेको दिन। केही जोर आँखाहरूले कुर्दैनन् होला पुरानो बस पार्कको गेटमा उभिएर, केही पानीपुरीहरू कम बिक्लान् न्यू रोडका सडक छेउमा। कसैको एउटा हात हावासँग हात मिलाउँदै एक्लै हिँडिरहला असनको गल्लीमा। केही ठाउँहरू खाली रहलान् बसन्तपुरका मन्दिर पेटीहरूमा। खै के के होला मैले सहर छोडेको दिन। आखिर केही नहुन पनि त सक्ला नि मैले सहर छोडेको दिन। बस पार्क छेउको पुलमा उभिएर पर परका गाडीहरू अरू कसैले पनि गनिदेला। रत्न पार्क बाहिर उभिएर आउने जानेहरूले सोद्धा वीर अस्पताल उता छ भनेर अरू कसैले पनि त भनिदेला। आकाशको जुनसँग साँझमा आँखा जुदाउनेहरू अरू पनि त होलान्। फ्रुटीका रित्ता प्याकेटहरू कुल्चिएर फुटाउनेहरू अरू पनि त होलान्। किन केही फरक नपर्ला र मैले सहर छोडेको दिन? म फर्किन्न कि भनेर पसलेहरूले उधारो खाता पल्टाउँदा पल्टाउँदै मलाई रातभर याद गर्न सक्छन्। भाडा तिर्न आउला कि नआउला भनेर घरबेटीले मलाई रातभर फोन गर्न सक्छन्। सापट्टि तिर्ला कि नतिर्ला भनेर मेरा यारहरूले मेरो हालखबर सोध्न सक्छन्। म फर्कन्न कि भनेर मेरी प्रेयसीले आँसुले तकियाहरू भिजाउन सक्छिन्। त्यसैले मलाई यो सहर छाड्नै मन लाग्दैन। माइक्रोको सिटले उधारेको सर्ट जस्तै सुध्रिए उध्रिए पनि जिन्दगी मन्दिर पेटीमा अडेस लाग्दा पाइन्टमा टाँसिएको चुइङ्गम जस्तै गरी टाँसिएरै बस्न मन छ मलाई यो सहरमा। बडा मिठो कविता, एकदमै मन छोयो।
हजुर
हामी धेरैको अनुभवलाई बाँधेको छ यो कविताले।
हजुर हजुर, धन्यवाद।
कहिलेदेखि लेख्नुहुन्छ कविता?
कविता मैले सानैदेखि लेखेको हो। क्लास 3 पढ्दाखेरि त्यति बेला एउटा बाल पत्रिकामा मेरो कविता छापिँदा स्कुलमा एसेम्ब्लीमा सरले चाहिँ उभ्याएर सबैको अगाडि त्यो कविता पढ्न लगाउनु भएको चाहिँ मलाई याद छ।
प्रशंसा पाउनुभयो 3 कक्षामै पढ्दा।
हजुर, 3 कक्षामा पढ्दा।
त्यसपछि त अनि 3देखि फेरि निरन्तर कवितालाई छोड्ने क्रम नै भएन।
हजुर, निरन्तर भएन। यो त एकदम जीवनशैली नै बन्यो कविता चाहिँ। जति जति भोगाइहरू आफूले त्यो ग्यादर गर्दै आइन्छ होइन, ती सङ्गाल्दै आइन्छ, ती सबैलाई चाहिँ एउटा त्यो उनेर राख्ने चाहिँ माध्यम नै बन्यो कविता।
फुड माइक्रोबायोलोजीमा एमएससी भनेपछि तपाईँले 11देखि नै साइन्स पढ्दै जानुभयो होइन?
हजुर हजुर, 11देखि नै चाहिन्छ। हजुर
अब साहित्य र विज्ञानलाई फेरि दुई किनारा पनि भन्छन्, तर नदीको दुई किनारा नछुट्टिकन सँगसँगै बगिरहे होइन, सँगै सँगै रहे।
हजुर हजुर हजुर, एकदम एकदम। हजुर
दुई किनार भए पनि कविता 3 कक्षादेखि नै रह्यो र साइन्स अगाडि बढ्दै आयो।
हजुर हजुर
यहाँसम्म आइपुग्दा माइक्रोबायोलोजीमा मास्टर अफ साइन्स गरेर सकाउनु भयो है।
हजुर हजुर हजुर,
अनि लेख्ने क्रम अझै जारी छ।
एकदम।
अर्को कविता सुनाउनुहोस् त एउटा।
अर्को कविता म सुनाउँछु, हराएको गाउँ। मेरो कवितामा चाहिँ गाउँका अनि त्यसपछि अलि दुःख पीडा यस्तै भोगाइहरू चाहिँ धेरै आउँछन् र केही केही प्रेमका कुराहरू पनि आउँछन्। हराएको गाउँ। खेतहरू, टारबारीहरू, खोरियाहरू सबै उहीँ छन्। गोरेटाहरू, चौतारीहरू सबै उस्तै छन्, तर पनि आजभोलि गाउँ हराएको छ। सहरबाट गाउँलाई लिन भनेर गाउँको फेदसम्म बाटो पुगेपछि अलिकति गाउँ परदेश पुगेको हो, अलिकति गाउँ सहर बसेको छ र हराएको छ गाउँ। प्लास्टिकको सानो झोलामा पोको पारेको गुन्द्रुक, हर्लिक्सको सिसीमा भरेको घिउ अनि रुमालमा पोको पारेको सेलरोटी सबै बोकेर कतार पुगेको एउटा गाउँ। चक्लेट, किसमिस र खजुर बोकेर फर्केपछि अलिकति गाउँ त्यहीँ हराएको। किनभने बुढा बा र बिरामी आमाहरूले मुस्कान जति सबै निखारेर छोरो पठाएपछि रित्तिएको थियो ओठ र रित्तिएको हो गोठ। यसरी हराएको हो यहाँ अलिकति गाउँ। हजुरबाले साँझ पख फलैँचामा बसेर सुसेल्नुहुन्थ्यो महाभारतको श्लोक, सुनिरहन्थे गोठबाट गाईबस्तु, सुन्दै सुन्दै पर डाँडामा पुगेर मुसुक्क हाँस्थ्यो जुन र सुन्थे गुणमा बसेका चराहरू। हजुरबासँगै हराए ती जम्मै श्लोकका लयहरू र हरायो यहाँ पनि अलिकति गाउँ। गोठालाहरू हराएपछि गाईबस्तु हराएका छन्, खेतालाहरू हराएपछि खेतीपाती हराएका छन्, मारुनीहरू हराएपछि रत्यौली हराएको छ, धोती कछाड मजेत्रो सबै हराएका छन्, ढिकी हराएको छ, जाँतो हराएको छ, यहाँ पनि अलिकति गाउँ हराएको छ। गाउँ हराउनु भनेको संवेदना हराउनु हो, आफ्नोपन हराउनु हो, आत्मीयता हराउनु हो। बुढा बा र आमाहरू मात्र बाँकी रहेको गाउँबाट कुनै दिन सुनसान आँगनमा बाको लास पर्दा पिँढीमा आमाका आँसुहरू नहराउन्, लासलाई उठाउने काँधहरू नहराउन्, मलामीहरू नहराउन्। धन्यवाद।
बडा मिठो। के हो शीर्षक यसको?
यसको हराएको गाउँ।
पुरै तपाईँले जिउ नै जिरिङ्ग बनाइदिनु भयो है।
हजुर, धन्यवाद।
तपाईँले साइन्स पढिरहँदाखेरि तपाईँको साइन्स पढ्ने साथीहरूसँग नि कहिलेकाहीँ कविता सुनाउने मौका मिल्थ्यो?
एकदम यो चाहिँ एकदम रेयर, कोही कोही हुन्थे, नभए साइन्स पढ्नेमा चाहिँ अब त्यस्तो खालको चाहिँ मेरो सर्कल चाहिँ बनेन। म जब यो फेसबुकमा अनि यो सोसियल साइटहरूमा चाहिँ खुल्न थालेपछि आफ्नो इच्छा मिल्ने, त्यसपछि यस्तै सुनाउन लेख्न यस्तो मिल्ने साथीहरूको चाहिँ सङ्गत भयो। मेरो कलेज पढुन्जेल चाहिँ कहिले पनि त्यस्ता साथीहरूसँग चाहिँ यो कविता साहित्यको बारेमा चाहिँ छलफल कहिले पनि भएन।
बडो उकुस मुकुस हुन्थ्यो होला त्यसरी सुनाउन नपाएपछि।
एकदम त्यो चाहिँ आफूले त्यो आएका लेखेका चिजहरू कसलाई सुनाऊ कसलाई सुनाऊ हुने। अझ सबभन्दा विडम्बना चाहिँ कलेजमा त्रिचन्द्र कलेज बिएससी पढेको मैले, त्यहाँ चाहिँ बिएससी पढ्दाखेरि अब साहित्यिक कार्यक्रमहरू पनि प्यारलली भइरहेको हुन्थ्यो, तर आफ्नै साथीहरू कोही फुटबल खेल्छु खेल्न जाउँ भन्ने, अब यस्तो बास्केटबल खेलौँ भन्ने थिए, टिटी खेलौँ भन्ने थिए, तर गजल प्रोग्राम भइरहेछ भने त्यहाँ जाउँ भन्ने कोही पनि हुँदैन थियो, म एक्लै हुन्थेँ क्या पछाडि। त्यो म जान्थेँ, सुन्थेँ, म प्रोग्राममा भाग पनि लिन्थेँ, मैले गजल पनि सुनाएको छु कलेज पढ्दा, कविता पनि सुनाएको छु।
तपाईँ जानुहुन्थ्यो, तपाईँ चाहिँ प्रोग्राममा भाग लिनुहुन्थ्यो। एकदम मिहिनेत गर्नुपर्छ है साइन्स पढ्नको लागि, पर्दैन?
हजुर एकदम मेहनत चाहिँ एकदमै, अब सबै विषयहरू लगभग उस्तै अप्ठ्यारा नै हुन्छन्, तर साइन्समा चाहिँ अब सबैको प्र्याक्टिकल भन्यो त्यो एकदम बोझ बढी हुन्छ।
प्र्याक्टिकल भन्यो के भन्यो है, त्यस्तोको बिचमा पनि टाइम निकालेर कविता कति बेला लेख्ने त?
यो यस्तो हुन्छ, कविताको लागि चाहिँ मेरो चाहिँ कहिले पनि समय भनेर चाहिँ मैले छुट्याएन। र बिचमा चाहिँ यो मेरो विशेष गरी कविता चाहिँ अलिक धेरै आएको चाहिँ भूकम्प पछाडि हो। र त्यति बेला चाहिँ के थियो भन्दा मैले सेकेन्ड इयर सकिसकेको थिएँ र थेसिसको लागि मेरो चाहिँ ल्याब वर्क गर्नु पर्थ्यो, त्यसको लागि चाहिँ कलेज जाने वातावरण थिएन भूकम्पले गर्दा, त्यति बेला अलि ठप्प जस्तो जनजीवन। अनि त्यति बेला चाहिँ धेरै फुर्सद दिलो समय पाइयो र त्यस पछाडि चाहिँ मैले धेरै कविताहरू कथाहरू पनि लेखेँ।
ए कथा पनि कुन कुन विधामा लेख्नुहुन्छ तपाईँ?
हजुर, मैले विशेष त कविता हो, पहिला अझ धेरै अगाडि त मैले गजल सुरु गरेको हो र गजलमा चाहिँ मलाई के लाग्यो भन्दा त्यो धेरै गाह्रो विषय र त्यत्तिकै खेलाँची गरेर चाहिँ लेख्ने विषय होइन भन्ने लाग्यो र मलाई अलिकति कम्फर्टेबल चाहिँ मलाई कवितामा लागेर अनि मैले चाहिँ कविता लेखेँ। र त्यस पछाडि मैले केही कथाहरू पनि लेखेको छु, 40-50वटा केही ब्लगहरूमा छन् र त्यहाँबाट पनि मलाई अलिकति चिन्ने वातावरण चाहिँ बन्यो। र हजुर, ब्लग पढेर कथाहरू पढेर अनि त्यस पछाडि चाहिँ अहिले मैले रिसेन्टली चाहिँ एउटा उपन्यास लेखेर सकेको छु।
तपाईँको ब्लग पढेर? ए उपन्यास पनि लेखिसक्नु भएको छ।
हजुर, र मैले त्यही हेर्न केही एक्सपर्टहरूलाई, साथीभाइ दाजुहरूलाई हेर्न दिएको छु र त्यो चाहिँ आउँछ होला कुनै समय।
कविता कतिवटा पुग्यो होला?
कविता मैले लेख्न त अब क्वान्टिटेटिभली हिसाब गर्ने हो त धेरै नै लेखियो, अब ती सबै कविताका रूपमा म आफै पनि कन्फिडेन्टली चाहिँ सबै कविता हुन् भन्न सक्दिनँ। र अहिले रिसेन्टली मैले चाहिँ यसो छानेर यति चाहिँ मैले देखाउँदा लाज हुन्न, यो कविताको कोटीमा पर्छन् भन्ने कन्फिडेन्स भएको कविताहरू चाहिँ त्यस्तै 50वटा जति होला। हजुर,
50वटा पुगे। 40-50 कथा पनि लेख्नुभयो, 40-50कै सङ्ख्यामा गजल पनि लेख्नुभयो होला तपाईँले।
कथा पनि त्यति पनि त्यतिकै सङ्ख्यामा छ।
भनेपछि त छुट्टै म साहित्यको लागि समय छुट्याउँदिनँ भन्दा भन्दै पनि बडा धेरै कलेक्सन भएछ।
यसको फेरि यस्तो छ, यो मैले छुट्याएको समय हिसाब गर्ने हो भने मैले यो लगभग 10-12 वर्षदेखिको यो कन्टिन्युटी हो र अहिले आइपुग्दा मसँग यति चाहिँ छानिएका रचना यति चाहिँ छन् भन्दाखेरि यो 10-12 वर्षको समय भने फेरि कम चाहिँ होइन होला सायद।
जोड घटाउ सबै गरेर निकालिएको होइन।
हजुर, सबै गर्दाखेरि। हजुर,
कवि सुरेश बादल, नुवाकोट विदुर उहाँको घर, एमएससी गर्नुभएको छ फुड माइक्रोबायोलोजीमा र कविता लेख्नुहुन्छ। आज कविता सुनाउनका लागि हामीसँग एकल कविता वाचनमा आउनुभएको छ। अब सुरेशजीले अर्को कविता सुनाउनुहुन्छ।
म अर्को एउटा कविता सुनाउन जाँदैछु। कविताको शीर्षक छ मरेर जानेहरू। कहाँ जान्छन् होला सदियौंदेखि आजसम्म मरेका मान्छेहरू? कस्तो हुन्छ होला त्यो माथिको स्वर्ग जहाँ गएपछि कोही फर्कनै मान्दैनन्। टुहुराका आँसु, प्रियाका अरण्य चित्कार, बाआमाका भक्कानाहरू, भात खानै बिर्साउने तासको खाल, हरेक साँझ जम्ने साथीभाइका अड्डाहरू किन केहीको पनि माया गर्दैनन्, चासो राख्दैनन् मरेर जानेहरूले? कति निष्ठुरी बनिदिन्छन् र पाएपछि त्यो माथिको स्वर्ग किन हो फर्किनै मान्दैनन्। प्रियाका केशको स्पर्शमै बिउजिने आँखाहरू, प्रियको श्वासको आहटमै बिउजिने कानहरू, नानीहरूको करकापमै बोकेर गाउँ डुल्ने काँध र काखहरू किन चलमलाउनै मान्दैनन्? पर दोबाटोमै घाँसको भारी देख्दा स्नेहले कराउने गाई वस्तुको पनि खै किन हो वास्तै गर्दैनन्। कति स्वार्थी हुन्छन् मरेर जानेहरू, पाएपछि त्यो माथिको अज्ञात स्वर्ग फेरि आफ्नाहरूलाई भेट्न फर्किनै मान्दैनन्। मायाको नाटक गरेर आँखामा भ्रमको पट्टी बाँधेर भोलि अर्कैसँग खुसुक्क भागिदिने कुनै चनमती प्रेमिका जस्तै प्रेमको खेल खेल्दा रहेछन् मरेर जानेहरूले। र त छाती पिटेर मुटु फुटाएर कराउनेहरूलाई चटक्कै छाडेर मृत्युसँग भाग्दा रहेछन् र सजाउँदा रहेछन् आफ्नो बेग्लै संसार त्यो माथिको स्वर्गमा। सधैँ जस्तो कहीँ टाढा हिँड्दा पिरिरहने केटाकेटीलाई चक्लेट दिएर पनि फकाउँदैनन् मरेर जानेहरू। न त बाको दम र आमाको मधुमेहको औषधि छुट्याएर राखिदिन्छन्। कति निष्ठुरी हुँदा रहेछन् यिनीहरू। बिदाईको एउटा सेल्फी खिचेर फेसबुकमा पनि पोस्ट गर्दैनन् मरेर जानेहरू।
कति राम्रो कविता, कति मजासँग लेख्नुभयो।
धन्यवाद।
शीर्षक के भन्नुभयो?
यसको मरेर जानेहरू।
मरेर जानेहरू शीर्षक है।
हजुर
असाध्यै राम्रो कविता सुन्न पाइयो तपाईँको। शालीन स्वरमा, बिस्तारै मसिनो स्वरमा बोल्नुहुन्छ र मजासँग लेख्नुहुन्छ कवि सुरेश बादल।
हजुर।
तपाईँको एमएससीको सर्टिफिकेटको बाहिर नाम के लेखिएको छ?
मेरो नाम सुरेश बडाल लेखिएको छ र मेरो अङ्ग्रेजीमा अहिले मेरो जुन नाम छ सुरेश बादल र सुरेश बडाल लेख्दाखेरि त्यसको चाहिँ त्यो एउटै हुन्छ अक्षरहरू BADAL। र खुसीको कुरा के भन्दा यो बादल भन्ने नाम चाहिँ मैले नभएर मेरा पाठकहरू अथवा फेसबुकका साथीहरू मलाई फलो गर्ने शुभचिन्तकहरू उहाँले राखिदिनु भएको हो।
ए
किनभने मैले फेसबुकमा सुरेश बडाल अङ्ग्रेजीमा लेख्दाखेरि उहाँलाई चाहिँ बडालको चाहिँ एक्ज्याक्ट थाहा नभएर बादल बादल भन्न थाल्नु भयो र मलाई पनि खुसी लाग्यो र मैले त्यसैलाई नै क्यारी गरेर हिँडिरहेको छु अहिलेसम्म।
बादल भनिदिन थाल्नुभयो। ए त्यसरी चाहिँ तपाईँको साहित्यिक नाम सुरेश बादल बन्न गयो, तर तपाईँको खास थर बडाल हो।
हजुर हजुर हजुर
सुरेश बडाल हुनुपर्ने सुरेश बादल बन्न गयो होइन त?
हजुर।
फेसबुकमा थुप्रै हुनुहुन्छ क्या साथीहरू? तपाईँ फेसबुकलाई एकदम गाउँले प्रेमी पुरा होइन, त्यो सहरिया सबै अन्तर्राष्ट्रिय राष्ट्रिय सबै उसको रूपमा लिइरहनु भएको जस्तो लाग्यो, एकदम तारिफ गरिरहनु भएको छ।
होइन, यस्तो किन भन्दा हामी जस्तो अलिकति कुनामा परेको अथवा मार्जिनमा परेको मान्छे जसले प्लेटफर्म भेटिरहेको हुँदैन, त्यो निकै सशक्त माध्यम भएर आयो केही समयसम्म। किन भन्दाखेरि मैले कविता त दशौँ वर्ष अगाडिदेखि लेखेँ, केही साथीहरूलाई सुनाएँ। मेरो हार्डली मेरो कविता सुन्ने साथीहरू 50 जना हुनुहुन्थ्यो होला। आज मैले फेसबुकबाट चाहिँ मेरो कविता सुन्न चाहने मान्छेहरूको सङ्ख्या त मैले त्यसलाई हजारौँमा पुर्याएको छु भन्दाखेरि चाहिँ अनि त्यो एकदम सशक्त लाग्छ मलाई। किन भन्दा अनि म ब्लग फेसबुकबाट चाहिँ मैले मेरो ब्लगका कुराहरू सेयर गर्न पाउँछु, कुनै पत्रिकामा छापिएका आर्टिकलहरू त्यो पनि मैले देखाउन पाउँछु, मलाई चिनाउन पाउँछु होइन। यो निकै अहिले किन भन्दा हामी अपडेट हुँदै जानुपर्छ र समयको एउटा यो पनि एउटा उपलब्ध माग पनि हो र त्यो हामीलाई हाम्रो लागि एउटा फाइदा पनि हो यो।
तपाईँ र म पनि फेसबुकमा जोडिसकेर छुटेका रहेछौँ फेरि होइन?
हजुर हजुर हजुर
अघि हामी स्टुडियो पस्नु अगाडि कुरा भयो, तपाईँसँग त मैले चिनजान थिएन, कसरी भएन छ भनेको होइन, फेसबुकमा थियौँ, तपाईँले मेट्नुभयो भन्नुभयो। मैले मेटेको चाहिँ याद छैन मलाई, किनभने मैले त त्यो हमेसी त्यहाँ जोडिसकेको मान्छेलाई मेट्दिनँ, एकदमै ठुलै भयङ्कर केही अराजक कुरा नभएसम्म त्यसरी मेट्नु पर्ने कारण पनि देख्दिनँ।
हजुर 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 हजुर
अनि त्यो हुनसक्छ मैले पहिला भएको प्रोफाइललाई कन्भर्ट गरेर पेज बनाउँदाखेरि सम्भवतः तपाईँ पनि पेजमा फलोवरपट्टि चाहिँ पर्न जानुभयो होला।
हजुर हजुर। अहिले म पेजमा चाहिँ छु, त्यही त। पहिला चाहिँ हामीसँग दोहोरो इन्टरेक्सन हुन्थ्यो, अहिले चाहिँ एकहोरो म दाईको चाहिँ एक्टिभिटी हेर्न पाउँछु, तर मेरो देख्नुहुन्न हजुर।
पेज बनाएपछि केही साथीहरूलाई मैले गुमाएर म आफैलाई पनि अप्ठ्यारो भइरहेको छ, कति त्यति बेला कुरा गर्ने साथीहरू गुमाएँ मैले।
हजुर, यो बिल्कुल प्राविधिक कुरा हो अनि यो बुझ्नुहुन्छ होला सायद यो।
तर अब छिट्टै यो कार्यक्रम सकेपछि तपाईँसँग प्रोफाइलमा जोडिनुपर्छ, किनभने यति मिठा कविताहरू बेला बेलामा हेर्न पाइने रहेछ।
एकदम एकदम। हजुर हजुर हजुर।
अर्को कविता सुनाउनुहोस् त।
मैले अर्को कविता सुनाउन चाहेँ, आमा म आइपुगेँ। यो चाहिँ यसको म पृष्ठभूमि थोरै बताउन चाहेँ। यो चाहिँ म मेरो कविताहरूमा चाहिँ कविता भनेको चाहिँ युगको समयको चाहिँ एउटा आवाज हो भन्ने बुझिन्छ र यो आजभोलि चाहिँ विदेशबाट जाने आउने, यो धेरै नेपालीहरू विदेश काम गर्न जाने आउने यस्तो कन्डिसनमा चाहिँ धेरै समस्याहरू हुन्छन् र फर्केको मान्छेको चाहिँ एउटा थोरै भावना।
हजुर हजुर।
आमा म आइपुगेँ। बाका निम्ति प्रगति, भाइ बहिनीका निम्ति माया र तपाईँका लागि खुसीहरू किन्न परदेश गएको म एउटा ज्ञान जानेर आएको छु। खुसीहरू त साह्रै महँगा हुँदो रहेछन् आमा, कुनै रियाल, दिराम र डलरले किन्नै नसकिने। तपाईँ नै भनिदिनुहोस् न आमा, कसरी कताबाट किन्नुभयो हाम्रा बालापनका त्यति धेरै खुसीहरू फरियाको सप्कोमा गाँठो पारेर राखेका ती 5 र 10 का मसिना नोटहरूले? त्यो परदेशमा ती महँगा परिकारहरूले पेट भरिन्थे तर मन भरिन्थेन। ती महँगा लुगाहरूले आङ ढाक्थे तर आत्मा रमाउँथेन। कसरी कताबाट ल्याउनुहुन्थ्यो आमा त्यो घिरौँलाकै झोलमा पनि त्यति असीमित मिठास? अनि कसरी चिउनुहुन्थ्यो त्यो फाटेको पाइजामा र जोगाउनुहुन्थ्यो ममताको न्यानोपन? भनिदिनुहोस् न आमा, के गुरुत्व बल छ तपाईँमा कि तपाईँकै वरिपरि घुमिरहन मन लाग्छ, जसरी घुमिरहन्छन् ग्रहहरू सूर्यको वरिपरि? कस्तो चुम्बक हो तपाईँको काख, जहाँ इस्पात जस्तो कठोर भए पनि मन टाँसिएर निधाउँ झैँ लाग्छ एउटा सिङ्गो युग। तपाईँभित्र अङ्कुरण भएपछि तपाईँले नै खुसुक्क भरिदिनु भएको एक मुठी सास बोकेर, तपाईँले नै सुटुक्क भरिदिनु भएको एक अन्जुली रगत बोकेर आज तपाईँले कट्दै नकटेको गाउँभन्दा कति हो कति टाढा परदेश पुगेर फर्केको छु। सोच्नुहोस् त कति शक्ति रहेछ तपाईँसँग। साँच्चै आमा, आमा नभएको देशमा त फुल पनि फुल्दो रहेनछ, नदी पनि बग्दो रहेनछ। थाहा छ आमा, आमा नभएको देशमा त दशैं तिहार पनि आउँदो रहेनछ।
आमा भएको देशमा त नदीहरू पनि गुलिया हुन्छन्, फूलहरू पनि राता हुन्छन्। थाहा छ आमा, आमा र देश छोडेर जहाज चढेर जानेहरूले आजकल आँसु बगाएर होला समुद्र पनि नुनिलो पारिसकेछन्। धन्यवाद।
बडा मिठो। तपाईँ प्रवास गरेर फर्केको त होइन नि?
होइन, यो धेरै अरूका अनुभवहरू सुन्दाखेरि पनि एउटा कवि मनलाई चाहिँ छुँदो रहेछ।
त्यो चिजले तानिरहन्छ।
हजुर हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा हजुरआमा हुनुहुन्छ, अनि त्यसपछि बुवा मम्मी, म अनि दुई बहिनी छौँ र दिदीको चाहिँ बिहा भइसक्यो।
हजुर हजुर, दिदीको चाहिँ बिहा भइसकेको छ।
त्यति। हजुर।
घरमा लेख्ने कोही हुनुहुन्छ कि हुनुहुन्न?
छैन, हाम्रो घरमा चाहिँ लेख्ने सुन्ने यो बात यो कसैको पनि छैन, यो धेरै अगाडिसम्म।
तपाईँ आफैले मात्रै लिनुभयो।
एक हजुर
3 कक्षामा त्यो शिक्षकले जुन गर्नुभयो त्यसले तपाईँलाई प्रभाव पार्दै गयो र त्यहीँबाट प्रभावित हुँदै हुँदै आउनुभयो।
हजुर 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 हजुर।
अब एउटा कविता फेरि सुनाउन।
यो चाहिँ काठमाडौँ बसाइको क्रममा धेरै माइक्रो बसहरू चढियो र त्यहाँ देख्दा यो हाम्रो सहचालक भाइहरूको चाहिँ उनीहरूलाई सधैँ अब्जर्भ गर्दाखेरि चाहिँ अनि त्यसले पनि छोएर अनि यो लेखेको, म सहचालक। विद्यार्थीहरू विद्यालय पुगेका छन्, कर्मचारीहरू कार्यालय पुगेका छन्, बटुवाहरूले बाटो छोट्याएका छन्, यात्रीहरूले गन्तव्य भेट्याएका छन्, किनभने मैले कुनै दिन मेरो जिन्दगीको स्वर्णिम बाटो भुलेर आएको छु। रहरहरूलाई टायरले किचेर, सपनाहरूलाई धुलो जस्तै उडाएर, हातभरि खुद्रा पैसाको बिटो च्यापेर मैले खुसीहरू पनि खुद्रा सिक्काहरू जस्तै सँगालेर माइक्रोबसको ढोका अँगालेको छु। थाहा छैन जिन्दगी, थाहा छैन जिन्दगी कतै पर पर पुग्ला कि नपुग्ला, या त्यहीँ रत्न पार्क पुगेर फनक्क फर्किदेला। मैले चढाएका सिटमा बसालेका, मेरै भाग्य जस्तै गरी खाँदेर खुम्च्याएका ती कैयन यात्रीहरू कता कता पुगे होलान् हेक्का छैन। तर म उसै गरी बोलिरहेको छु। जमल, घण्टाघर, पुरानो बस पार्क, रत्न पार्क। प्रगतिको एयरपोर्टबाट कुनै दिन जहाजबाट ओर्लिएपछि यसो सम्झनु होला महाशय, सफा लुगा लगाएका एयर होस्टेससँग नतमस्तक हुनुभएथ्यो, तर मेरा मैला लुगाहरू हेरेर मलाई हेयभावले तिमी भन्नुभएथ्यो। यदि मनमा ईश्वर छ भने सोध्नुहोला, किन लगाउन सकेन सफा लुगा, किन नुहाउन पाएन कुनै दिन, र किन पाएन सम्मान पसिनाको झरी बर्साइरहने यो श्रमले। कुनै दिन पनि बिदा नपाएको कर्मचारी, कुनै पनि ड्युटी समय नतोकिएको स्टाफले कसरी ठटाइरहन सक्यो होला आफ्नो प्राणभन्दा प्यारो गाडीको जिउ? कसरी, कुन ताकतले फलाकिरहन सक्यो होला भन्नुहोस् त। जमल, घण्टाघर, पुरानो बस पार्क, रत्न पार्क। धन्यवाद।
बडा मिठो कविता। कवि सुरेश बादल, नुवाकोट विदुर उहाँको घर। उहाँले फुड माइक्रोबायोलोजीमा एमएससी गर्नुभएको छ र कविता, कथा, गजल विधाहरूमा कलम चलाउनुहुन्छ। आज हामीलाई कविता सुनाउँदै कविताका कुराहरू हामी गरिरहेका छौं। यो क्रम जारी रहन्छ। उज्यालो रेडियो नेटवर्कको कार्यक्रम एकल कविता वाचन सुन्दै गर्नुहोला।
भावना, जागृति, चेतना र प्रस्तुतिको सम्मिश्रण। एकल कविता वाचन।
सीधा कुरा, प्रश्न विचार।
Ujyaalo radio network.
भावना, जागृति, चेतना र प्रस्तुतिको सम्मिश्रण। एकल कविता वाचन।
कार्यक्रम एकल कविता वाचनमा तपाईंलाई फेरि स्वागत छ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न रेडियो स्टेशनबाट तपाईं एकैसाथ कार्यक्रम एकल कविता वाचन सुन्दै हुनुहुन्छ। मोबाइलमा उज्यालो एप्लिकेशन र उज्यालोअनलाइन.कमबाट पनि यो कार्यक्रम प्रत्यक्ष सुन्न र फुर्सदमा डाउनलोड गरेर सुन्न पनि सकिन्छ। आज हामीसँग कवि सुरेश बादल हुनुहुन्छ। नुवाकोट विदुर तुप्चे उहाँको घर र एमएससी फुड माइक्रोबायोलोजीमा एमएससी गर्नुभएको छ र कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, गजल पनि लेख्नुहुन्छ। विशेष उहाँलाई कविता सहज र आफूलाई कम्फर्ट भएको लाग्छ कविता विधामा भनेर योभन्दा अघि हामीसँग कुराकानी गर्नुभयो। उहाँका मिठा कविताहरू अघि सुन्यौं। सुरेशजी, तपाईँलाई फेरि स्वागत छ।
हजुर, धन्यवाद।
लगभग 5-6 वटा कविता अघि सुनियो होला, 3-4 वटा अझै सुनाउने समय बाँकी छ।
हजुर हजुर।
पहिलो कुन त अब?
अब पहिलो आँखाको धमिलो चित्र।
आँखाको धमिलो चित्र। धमिलो चित्रहरू छन् मेरा आँखामा, डाँडै डाँडा खेतको आली आली कुदेको, घामकिरीको पुच्छर समाउन, तर समाउन मन थियो घामकिरी जस्तै माथि आकाशमा उडेको चिलगाडी, र मन थियो बोराको धागो बाँधेर पुच्छरमा उडाउन त्यो चिलगाडी हरिया आलीहरूमा। सुक्खा र बन्जर हुन थालेपछि गराएर आलीहरू हरियो बनायो हात हरियो रङको राहदानीले, किनकि बोरा जस्तै गरी उद्रिएको थियो भकारी, भकारी जस्तै गरी उद्रिएको थियो आमाको मजेत्रो र उद्रिएको थियो बाको सपनाको फेटा। साना आँखाहरूले सानो देखेको त्यो चिलगाडी मसँग हुर्किएर बनेको थियो ठूलो जहाज। साना पाइतालाहरूले टेकेको फराकिलो दुनियाँ साँगुरो बनेको थियो जमजुत्ता जस्तै। अभावका पानी फोकाहरू उड्थे, फुट्थे र पोल्दथे, तर झन बढी पोल्थ्यो र जलाउँथ्यो गरिबीको ज्वालाले। मेला पर्वमा नपुगेसम्म पुग्न सकिन्नथ्यो स्कुल, आलीको भित्तो नताछेसम्म ताच्न सकिन्नथ्यो पेन्सिल, र धानका बिउको हरफ नबनाएसम्म खेतमा देख्न पाइन्नथ्यो कापीका सङ्ला हरफहरू। जब नुनिलो पसिना घरको भुटन र नुनको भाउमा बग्न थाल्यो, त्यसै बेला छुटेको थियो स्कुल जाने साँगुरो बाटो। हरियो राहदानीले छुटायो हरिया गाउँ बस्ती, निधारको रातो टीकाले छुटायो लाली गुराँसको प्यार, सयपत्रीको मालाले छुटायो आमाको काख, तर सुटकेसभरि बोकेको गुन्द्रुक र घिउले अठ्याइरह्यो छातीमा देशको भक्कानो। अझै छन् धमिला चित्रहरू आँखामा, दैलोको घडामा जमेको थियो बहिनीका आँसु, पारिजातका फूल जस्तै बरर झारेकी थिइन् प्रियाले घर छेउको पँधेरामा एका बिहानै आँसु। कलब्रेकको कोरम नपुग्ने भो भनेर टोलाएका थिए चौतारीमा साथीहरू। देखाएको थिए खुसीका मिठाईहरूका सपना, मिलनका कोसेलीहरूका चित्र। ल्याउनेछु कुनै दिन सुटकेसभरि सुनौला सम्झनाहरू, बाकसभरि ल्याउनेछु उज्यालो भविष्य। नपत्याए हेर्नु यही जहाज चढेर आएको देश जस्तै चेप्टो रातो बाकस खोलेर अझै पनि छन् मेरा आँखामा तिनै सपना र सम्झनाहरूको धमिलो चित्र। धन्यवाद।
कहिले लेख्नुभएको थियो यो?
यो कविता मैले एकचोटि एयरपोर्ट जाने मौका जुरेको थियो, अनि त्यहाँ चाहिँ त्यो बाकसहरू देख्दाखेरि चाहिँ अनि लगभग यसमा यो क्लिसे जस्तो धेरैले लेखिसके जस्तो लाग्थ्यो, तर मलाई बेग्लै तरिकाले छोयो यसले। अनि त्यस पछाडि मैले त्यसपछि लेखेँ, सायद यो 3-4 वर्ष अगाडि होला।
अरूका कविता पनि अध्ययन गर्न भ्याइन्छ?
भ्याइन्छ। मैले पहिल्यैदेखि म भूपी, गोपाल प्रसाद रिमालहरूको कविताहरू चाहिँ मैले पहिले नै पढेको हो र मसँग ती कलेक्सनहरू छन् पनि घरमा। र पछिल्लो चरणमा आएर चाहिँ मनु मन्जिल, उपेन्द्र सुब्बा, अलि अगाडिको अझ विमल निभाहरूको कविताहरू पनि पढ्ने गरेँ। हजुर, मलाई यिनै नामहरू।
पढिरहनुहुन्छ तपाईँ प्राय कविताहरूले छोइरहन्छन् अनि आफू हेर्न थालिहाल्नुहुन्छ।
हजुर हजुर हजुर
तपाईँले कुनै मञ्चहरूमा गएर कहिलेकाहीँ काहीँ वाचन गर्नुभएको अनुभव छ?
छ, मैले केही मञ्चहरूमा वाचन गरेको छु र हाम्रै साथी सर्कलको चाहिँ कार्यक्रमहरू हुन्छ र मैले जिल्ला स्तरीय प्रोग्रामहरूमा स्कुल पढ्दाखेरि अनि त्यसपछि पछि कलेज पढ्दा कलेजकै त्रिचन्द्रमै कविता प्रतियोगिता हुँदाखेरि मैले वाचन गरेको छु।
कहाँ कहाँ कस्तो अनुभव हुन्छ?
त्यो
त्यसले आफूलाई केही फरक पार्छ लेखनमा?
फरक पार्छ त्यसले चाहिँ, किन भन्दा अलिकति कन्फिडेन्स होइन। अब कविता भन्ने चिज चाहिँ लेखेर त्यत्तिकै बसेर मात्र पनि हुँदैन, यसलाई चाहिँ पर्फर्म गर्नुपर्छ, वाचन गर्नुपर्छ। मान्छेलाई कसै कुनै कविताहरू पढेर छुन्छन् भने कति कुराहरू सामान्य शब्दहरू हुन्छन्, तर वाचनले अलिक बढी मुटुहरूलाई चाहिँ छुन सकिन्छ, त्यो पनि हो। र
वाचनको कलाको पनि उत्तिकै महत्त्व हुन्छ है कविता लेखनसँगै।
हजुर, एकदम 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 हजुर हजुर।
वाचन जति राम्रो भयो उति फेरि श्रोता दर्शकलाई पनि प्रभाव पार्न सकिन्छ।
किन भन्दा अब हाम्रो जस्तो देशमा शिक्षाको त्यति ठुलो ऊ छैन र धेरै जनमानसमा चाहिँ वाचनद्वारा नै पुर्याउनु पर्ने अवस्था छ। सबैले पढ्न एक्सेस पुग्दैन, कविता सङ्ग्रहहरू पनि निकै कम निस्किन्छन् र धेरै ठाउँमा त्यो पुग्न गाह्रो हुन्छ। आजभोलि त युट्युबहरूको राम्रो एक्सेस छ, त्यो वाचनबाट चाहिँ धेरै ठाउँमा चाहिँ पुग्छ, धेरै मान्छेहरूलाई चाहिँ यो कविताहरू सुनाउन सकिन्छ।
अब एउटा कविता सुनाउनुहोस् त अर्को।
अर्को कविता छ, यो शीर्षक चाहिँ अलि अप्ठ्यारो लाग्न सक्छ, तर कविता पढिसके पछाडि चाहिँ बुझ्नुहुन्छ। डस्टबिनमा किताब। खै किन बोकिएछ किताबको भारी दशौं वर्ष, किन नापिएछ घरदेखि स्कुलको बाटो हरेक दिन, किन रटिएछ साइन कस र ट्यान ठिटाका सूत्रहरू, किन सिकेनछु ज्ञान जिन्दगीको, किन बुझेनछु मैले त्यो कालो पाटीमा सेतो चकले भविष्य कोरिँदैन भनेर। कैयौं दिन हिँडेको छु बोकेर कलर मैलिएको सर्टमाथि पुरानो झोलामा सर्टिफिकेटका भारीहरू, हरेक अफिस बाहिरका चिया पसलमा सुस्ताएको छु हम्किँदै त्यही सर्टिफिकेटको कागजले, किन तातो बाफ फ्याँकेर प्रमाणपत्रहरू झन जलाइदिन्छन् कलेजो।
कुनै अमुक गाविस सचिवले बनाइदिएको प्रमाणपत्रले भोक मेटाउँछ हरेक दिन एउटा किर्ते बाढी पीडित, तर किन मेटिँदैन मेरो भोक? किन पत्याउँदैन पसलेले उधारो मेरो चारित्रिक प्रमाणपत्रमाथि? राजा महाराज र शासकका जीवनी पढेर, महादेशहरू पढेर, महासागरहरू पढेर मैले बिर्सिएछु आफ्नै देश, आफ्नै परिवेश। मलाई देशको नक्सा बनाउन सिकाइयो, देश बनाउन सिकाइएन। मलाई राष्ट्र पिताबारे पढाइयो, आफ्नै पिताबारे पढाइएन। यदि पढेको थिएँ भने गाउँको दुःख पीडा, पढेको थिएँ भने हलो जोतिरहेका बाका दुःख निकाल्ने थिएँ बाको पसिनाको चक्रिय ब्याज, पढेको थिएँ भने आमाका आँसुहरू बुझ्न सक्ने थिए, आमाको आँसुमा नुन होइन मन जलाउने एसिड हुन्छ भनेर। आँखा चिम्म गरेर रटिएका थिए शास्त्रहरू, थुक लगाएर पल्टाइएका थिए पानाहरू र पैसा पट्याएर बुकमार्क लगाइएका थिए ठेरीहरू। र त ज्ञान अन्धो भएको छ, नैतिकतामाथि थुकिएको छ र बिकेको छ मान्छे पैसामा। थाहा पाएपछि यो स्वचालित स्वघोषित शिक्षाको अन्तर्वस्तु म आजै बिहान फ्याँकेर आएको छु डस्टबिनमा गणितका किताबहरू, जसले निकाल्नै सकेन बाउबाटै बलात्कृत छोरीले बाँचिरहने जिन्दगीभरको उमेर। फ्याँकेर आएको छु विज्ञानका किताब, जसले भन्यो बाँदरबाट मान्छे बन्यो भनेर, तर भन्नै चाहेन मान्छे राक्षस बन्दैछ भनेर। धन्यवाद।
बडा मिठो, एकदमै मिठो कविता। तपाईँको चोटिला कविताहरू सुन्दाखेरि रमाइलो भइरहेको छ। तुप्चे गाउँमा कहिले केही कविता सुनाउनु पाउनु भएको छ?
छैन, मैले एकदम दुर्भाग्यवश गाउँमा चाहिँ यस्ता साहित्यिक कार्यक्रमहरू निकै कम हुने, अझ हुँदै नहुने, अनि त्यसपछि अहिलेसम्म चाहिँ त्यो मौका पाएको छैन।
अरूहरूले लेख्नुहुन्छ त्यहाँ गाउँमा, थाहा छ?
गाउँमा मलाई त्यति थाहा छैन र म नै पहिलो हो भने जस्तो कोही कोहीले हाम्रो गाउँमा पनि नुवाकोट नै साहित्यमा निकै अलिक पछाडि नै परे जस्तो लाग्छ।
कविका हिसाबले
किन भन्दा मैले पनि यतिका वर्ष लेखेँ अनि धेरै शुभचिन्तकहरू कमाएँ देखेँ, तर मैले नुवाकोटमा चाहिँ अहिलेसम्म त्यो उहाँको चाहिँ साहित्यकारहरूसँग चाहिँ मेरो लिङ्क हुन पाएको छैन क्या, अझै कम भयो।
सक्रियता कम भयो।
हजुर
एमएससी पढ्नेहरू पनि त कम होला नि तुप्चेमै?
छन्, होइन पढ्ने त धेरै नै छन्।
एमएससी गरेकाहरू छन् भनेपछि पढाइको कम्पिटिसन चाहिँ छ, कविता कम्पिटिसन बाँकी छ।
हजुर हजुर छन्। हजुर, कविता कम्पिटिसन चाहिँ अहिले बाँकी नै छ।
गाउँमा जाँदाखेरि कहिलेकाहीँ कविता सुनाऊ न भन्ने खालका साथीहरू पनि छन्?
त्यो एकदम त्यो हुन्छ, आजभोलि हुन्छ। र अझ केही त किताब कहिले आउँछ, यस्तै यस्तै कुराहरू धेरै हुन्छन्।
ए, किताब कहिले आउँछ भने कहिले आउँछ त?
हजुर, किताब त्यो म पनि भन्न सक्दिनँ। त्यो सबै कुराहरू चाहिँ साहित्यकार अथवा लेखक भनेको चाहिँ उसले साधना चाहिँ उसले अनवरत गरिरहने कुरा हो र किताब निस्किने ननिस्किने भन्ने कुरा चाहिँ यो प्राविधिक बाटो रहेछ। अब हाम्रो किन प्रकाशकहरू इन्भल्भ हुने, अब सम्पादकहरू अनि बजारको सबै कुराहरूको चाहिँ त्यसलाई निर्धारण गर्दो रहेछ।
सृजना एउटा पाटो भयो भने प्रकाशन अर्को पाटो भयो।
सिर्जना एउटा पाटो, हजुर, त्यसको बेग्लै कथा हुँदो रहेछ। त्यो कथाभित्र लेखिएको कथा भन्दा पनि बाहिरको कथाहरू बेग्लै हुँदो रहेछ।
नुवाकोट विदुर नगरपालिका तुप्चे घर हुनुभएका सुरेश बादल, कवि सुरेश बादलको अर्को कविता अब हामी सुन्छौँ।
यो मैले अहिले अब सुनाउन लागेको कविता चाहिँ अलिक सरल छ र यो चाहिँ किन भन्दाखेरि हाम्रो आमाहरूलाई चाहिँ सुनाउँदाखेरि उहाँहरूलाई चाहिँ अलिक खुसी हुनुहोला, अलिक सरल भाषामा भनेर चाहिँ लेखेको हो। मेरो मम्मीलाई पनि मन परेको कविता हो यो। छोरीको रहर। मेरो यसै पालि बाउ बन्ने ठहर छ, त्यसैले छोरीकै रहर छ। बुढी छोरो छोरो भन्छे, छोरै होला कि भन्ने मात्र डर छ। छोरी भए त मेरो ख्याल गरिदिन्छे, खुसीका फूलहरू घरभरि छरिदिन्छे, मैले केही गल्ती गरे यसो आँखा तरिदिन्छे, टेबलमा औषधि राखिदिँदै गिलासमा पानी भरिदिन्छे। त्यसैले मलाई आफ्नै आत्माको कर छ र छोरीकै रहर छ। संस्कारले घर सजाइदिन्छे, उसकी आमालाई पनि सधैँभरि सघाइदिन्छे, आदर र सम्मानले हृदय नै अगाइदिन्छे, हाम्रा चोटहरू पनि सायद आँसुसँगै बगाइदिन्छे। कहिले ढाड सुमसुम्याउँछे, कहिले टाउको मुसार्छे, कहिले मेरो चिन्ता गर्छे, कहिले आमालाई सुसार्छे। बस भगवानकै भर छ, मलाई छोरीकै रहर छ। छोरो त नजिक बन्नै नआउला, बाहिर बाहिरै रमाउला, मेरो ढाड सुमसुम्याउन अलि अलि हिचकिचाउला, आमालाई खुट्टा मिच्न फोहोर भन्दै दिगमिगाउला, मन कठोर बनाएर वास्तै नगर्ला, हाम्रो दुःख झमेलामा पर्दै नपर्ला। यस्तै यस्तै छोराहरूको जताततै खबर छ, त्यसैले मलाई त छोरीकै रहर छ।
बडा मिठो गरी लेख्नु भएछ, रमाइलो गरी।
हजुर, छैन, म अनम्यारिड हो।
तपाईँले बिहा गर्नुभयो गर्नु भने सोध्न मन लाग्यो अब।
हजुर हजुर, छैन।
छैन है? यो रहर कसको त?
यो रहर सायद धेरैको हुन्छ होला अब यो कविता सुनेपछि।
अनुभव गरेर लेख्नुभयो।
हजुर हजुर, यो कविता लेखेको पनि लगभग 2 वर्ष भयो होला।
कहिले लेख्नुभयो? के सन्दर्भ थियो?
यो सन्दर्भ खासै केही थिएन, मेरो 3जना दिदीबहिनी, म एक्लो छोरा। अनि त्यसपछि कहिलेकाहीँ सुनिरहने, यसले चाहिँ यसो मिच्दैन, खुट्टा मिच्दे अथवा यसो केही काम सघाइदिए भन्दाखेरि मैले नटेरे जस्तो फिल हुँदो रहेछ बुवा आमालाई। अनि उहाँहरूकै कुरो बरु छोरी नै जाति, छोरी नै ठिक भनिरहँदाखेरि चाहिँ अनि त्यो टिपेर चाहिँ मैले लेखेको।
फुर्यो तपाईँलाई। दिदीबहिनीहरूलाई, बुवा आमालाई पनि सुनाउनुहुन्छ कविता कहिलेकाहीँ?
सुनाउँछु। बुवालाई चाहिँ अहिलेसम्म सुनाएको छैन र बुवा सायद मसँग फेसबुकमा पनि एड हुनुहुन्न होला। अनि बुवालाई चाहिँ स्टाफहरूले चाहिँ भन्छन् रे राम्रो लेख्यो।
बुवा केमा काम गर्नुहुन्छ?
बुवा प्रिन्सिपल हुन्छ स्कुलको। हजुर हजुर, स्टाफहरूले भन्दा मसँग मेरो फेसबुक हेरेर अथवा कतैबाट थाहा पाएपछि सुनाउँदो रहेछन् र बुवालाई थाहा हुन्छ।
ए, स्कुलबाट थाहा पाउनुहुन्छ।
फेसबुकमा पनि हामी छैन होला सायद।
बुवाको नाम के हो?
बुवाको नाम रामचन्द्र बडाल,
कुन स्कुलमा प्रिन्सिपल हुनुहुन्छ?
सुन्दरा देवी इङ्ग्लिस स्कुल भन्ने छ।
उहीँ गाउँमै।
हजुर हजुर, सरकारी स्कुल हो तर इङ्ग्लिस मिडियममा पढाइ हुन्छ।
अनि तपाईँले चाहिँ कविता लेख्नुभएको बुवालाई थाहा छ कि छैन? तपाईँलाई पनि थाहा छैन।
थाहा छ, थाहा छ, थाहा छ।
लेख्नुभएको थाहा छ, तर तपाईँको सम्मुख परेर कविता सुनाउने मौका परेको छैन।
हजुर, मेरो चाहिँ मैले सुनाएको छैन। मैले भन्न खोजेको चाहिँ मेरो पढ्ने र सुन्ने चाहिँ उहाँले मौका पाउनु भएको छैन, तर थाहा चाहिँ छ।
आमालाई, दिदीबहिनीहरूलाई चाहिँ सुनाउनु भएको छ।
आमालाई चाहिँ मम्मीलाई चाहिँ सुनाएको छु, दिदीबहिनीहरू पनि कहिलेकाहीँ
यो छोरीवाला कविता सुनाउँदाखेरि के भन्नुभयो आमाले?
खुसी हुनुभएको थियो।
खुसी लाग्यो भन्नुभयो।
हजुर हजुर
बडा मिठो रमाइलो पारिवारिक वातावरण पुर्याइदिनु भयो तपाईँले।
हजुर।
अर्को कविता एउटा सुनाउनुहोस् त सुरेशजी, अनि लगभग हामी बिदा हुने हुने उसमा पुग्छौँ।
यो अलि अगाडि मेरो यो सायद नयाँ पत्रिकामा छापिएको होला यो कविता, प्रश्नहरू।
हजुर,
आजकल भेटिन्छन् कि भेटिँदैनन् होला दोबाटोहरूमा फिल्टर नभएको चुरोट च्यापेर अजनबीसँग सलाई माग्नेहरू, चुरोट बालेर परिचय थालेर गाउँ गोत्र र थर सोध्दै कुटुम्ब बढाउनेहरू, थुन्सेभरि पहाड बोकेर झरेकाहरू आजभोलि सुस्ताउँछन् कि सुस्ताउँदैनन् होला बरपिपलका चौतारीहरूमा, सोध्छन् कि सोध्दैनन् होला लौरोमा युग जस्तै टाउको अड्याएर पिँढीमा बसेका बाहरूले भरियाहरूको गाउँ, च्यापुबाट आँसु हो कि पसिना तप्प भिजाएर खुट्टाको बुढ्याउलामा सुनाउँछन् कि सुनाउँदैनन् होला भरियाहरूले पहिरोको कथा, ल्याउँछन् कि ल्याउँदैनन् होला मलेवाका बथानले भन्ज्याङबाट बोकेर घरको आँगनमै उज्यालो, थप्छ कि थप्दैनन् होला घाम, थप्छ कि थप्दैन होला जाने बेलामा घामले साँझपख मारुनीका च्यापुमा लाली, बच्छन् कि बच्दैनन् होला पोतारीसँगै उठेर जाँतोसँगै निदाउने चुराहरू, उत्रै छन् कि हुर्किए होलान् बाख्रा पाठासँगै घर फेर्ने भुराहरू। आजकल आँगनमा बसेर घर कुर्छन् कि कुर्दैनन् होला क्षयरोग लागेका काकाहरूले, आलीमा बसेर ब्याड कुर्छन् कि कुर्दैनन् होला बुख्याचाहरूले, घाम ताप्दै बत्ती कातेर पर क्षितिजमा मृत्युको अनुहार हेर्छन् कि हेर्दैनन् होला बालविधवाहरूले, परदेशबाट कहिल्यै नफर्किने लोग्नेको खबर कुर्छन् कि कुर्दैनन् होला राता पछ्यौराहरूले, दशैंमा पालो पाउँछन् कि पाउँदैनन् होला काखी मैलिएका दौराहरूले, दुःखहरूको भारी बोकेर हिँडेको युग आयो कि आएन होला सुखहरूको बिसौनीमा अझै, कि तपाईँकै गाउँको दोबाटोमा बसिरहेको छ अल्मलिएर। धन्यवाद।
बडा मिठो। अन्त्यमा तपाईँले बहुत मिठो कविताका साथ झन् बिट मार्नुभयो।
हजुर,
अब हामी लगभग अन्त्यतिरै छौँ। तपाईँलाई यो कार्यक्रम सुनिसकेपछि कसैले सम्पर्क गर्नु पर्यो भने कसरी गर्ने?
मलाई सम्पर्क गर्नु चाहनुहुन्छ भने म ट्विटर पनि छ मेरो, फेसबुक पनि छ। फेसबुकमा सुरेश बडाल SURESH BADAL भनेर सर्च गर्न सक्नुहुन्छ।
SURESH अनि BADAL Badal, होइन?
BADAL हजुर, यो सर्च गरेर चाहिँ मसँग जोडिन सक्नुहुन्छ। र इमेल आइडी छ मेरो, केही त्यस्तो केही छ भने इमेल पनि लेख्न सक्नुहुन्छ, baadalsuresh@gmail.com, यसमा पनि मेल पनि गर्न सक्नुहुन्छ।
यसरी चाहिँ तपाईँलाई सम्पर्क गर्न सकियो र हामी जोडिन सकिनु भयो सबैजना, होइन त?
हजुर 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 हजुर
हस्, धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा आउनुभयो, खुसी लाग्यो।
हजुर हजुर
तपाईँलाई तपाईँका अरू कविताहरू आउन्, हाम्रो शुभकामना तपाईँलाई।
हजुर, धन्यवाद हजुर दाइ। म तपाईँसँग चाहिँ धेरै लामो समयदेखि भेट्न चाहेको र तपाईँको यस्तो सम्मोहन गर्ने आवाजबाट चाहिँ मेरो एउटा सुरुमै एउटा कविता पनि वाचन भयो, मलाई धेरै खुसी लागेको छ।
हजुर,
यो मेरो यो इच्छा धेरै पुरानो, धेरै अगाडिदेखि थियो, गजलहरू मैले सुन्न चाहेको थिएँ मेरो हजुरको आवाजमा, र आज कविताको कार्यक्रममै आउन पाइयो, भेट्न पाइयो, धेरै खुसी लागेको छ।
हवस् त, कार्यक्रम एकल कविता वाचनबाट आज नुवाकोट विदुर तुप्चे घर हुनुभएका कवि सुरेश बादलसँगै प्राविधिक साथी सशेन्द्र गौतम र म अच्युत घिमिरे पनि बिदा हुन्छौं। अर्को साता अर्का कविका साथ आउनेछौं। तबसम्मको लागि नमस्कार, शुभरात्रि।
भावना, जागृति, चेतना र प्रस्तुतिको सम्मिश्रण। एकल कविता वाचन।